एकजना अब अहिले प्रधान सेनापति आउनु होला, उहाँले तरबार साटेर जानु होला, तर त्यो नै समस्या समाधान होइन, किनभने धेरैवटा तरबार साटियो के नक्कली राष्ट्रवादीहरू चाहिँ यहाँ क्रियाशील छन्।
भारतीय सेनाध्यक्षको आसन्न नेपाल भ्रमणका विषयलाई लिएर विभिन्न खालका टीका टिप्पणीहरू भइरहेछन्, कुन रूपमा लिनुहुन्छ यहाँ?
अब यो नेपालको र भारतको जुन सम्बन्ध, सैनिक सम्बन्ध, राजनीति सम्बन्ध, धार्मिक सम्बन्ध लगायतका कुराहरूमा चाहिँ धेरै अब ब्रिटिसले चाहिँ भारत स्वतन्त्र भएपछि को चाहिँ यो हाम्रो आदान प्रदान हो। अब भनेपछि यसको चाहिँ तरबार नेपाली सेनाले को तरबार नेपाली सेनाका सेनापतिलाई भारतीय सेना राष्ट्राध्यक्षले तरबार दिने र नेपालको राष्ट्राध्यक्षले भारतीय सेना अध्यक्षलाई तरबार दिने साट्ने जुन हाम्रो चाहिँ उयो परम्परा जुन चलिआएको थियो। अब त्यो चाहिँ अब अहिलेको स्थितिमा चाहिँ हाम्रो लिपुवाधुरा, लिपुलेख लगायत सीमाको विवाद र जुन नक्सा जुन त्यो दुईवटै राष्ट्रले चाहिँ एक अर्कामा चाहिँ नक्सा सार्वजनिक गरेको, राजनीति भारत पक्षले पनि राजनीति नक्साको रूपमा सार्वजनिक गरिरहेको अवस्था र नेपालले पनि त्यसलाई चाहिँ नक्सालाई चाहिँ राजनीति नक्साको रूपमा प्रयोग गरिसकेको अवस्थामा जुन सैनिक लेभलमा भन्दा पनि नेपाली सेनाले चाहिँ यस विषयमा नबोलेको अवस्था र भारतीय जुन अहिले जुन सेना अध्यक्ष आउँदै हुनुहुन्छ उहाँले चाहिँ यस विषयमा चाहिँ अलिक बोल्नु भएर त्यो विषयमा अलिकति विवाद भएको अवस्था छ। त्यसले गर्दाखेरि अब अहिले उहाँको आसन्न भ्रमणले के परिस्थिति आउन सक्छ भन्ने विषयमा व्यापक जनमानसमा पनि यो चाहिँ खुल्दुलीको विषय बनेको छ। भनेपछि नेपाल र भारतको सदियौँदेखिको जुन सम्बन्ध नेपालको राजनीति अकर्मणाले गर्दा र भारतीय पक्षको हेपा नीतिको कारणले गर्दाखेरि हाम्रो चाहिँ लगभग सीमाको विवाद चाहिँ 1950 को सन्धिपछि चाहिँ विवाद रहि नै रह्यो। जस्तै सुगौली सन्धि पनि
त्यो विवाद एकातिर छ होइन, भारतीय सेनाध्यक्षले नेपालको विषयमा भनौँ न, नेपालले जारी गरेको नक्साका विषयमा जुन खालको अभिव्यक्ति दिए कि चीनको उक्साहटमा हो भनेर, र त्यो अभिव्यक्ति उनले दिएका कारणले उनलाई त्यो मानार्थ सेनापतिको पद दिने होइन, उनलाई आउनै दिनु हुँदैन भनेर भनिँदैछ, के भन्नुहुन्छ?
हजुर होइन, त्यो हो भने त नेपाल युद्धको लागि तयार हुनु पर्यो नि त। किन भन्दाखेरि अब भाइचाराको सम्बन्ध कि अब वारपार त हुनु पर्यो। भनेपछि नेपालले तिनवटा कुटनीति नोट पठायो नेपालको तर्फबाट। अब पछिल्लो चरण त कोभिडको कारण देखाएर चाहिँ कुनै कुरै हुन सकेन होइन। भनेपछि हाम्रो र मित्र राष्ट्र भारत बिचको एक किसिमको सम्बन्धमा चिसो त व्यापक नै छ, जनस्तरसम्म पुगेको छ। र जुन हिसाबको परम्परालाई चाहिँ स्थापित गर्ने हिसाबमा सैनिक माध्यम मार्फत जुन कुन हिसाबको प्रयास भएको जस्तो देखिन्छ। अहिले परिस्थिति के भन्दाखेरि राजनीति नक्सा जुन हिसाबले जारी भएको परिस्थितिमा भारतीय सेना अध्यक्षले दिएको अभिव्यक्ति भनेको अब आफ्नो सुरक्षा दृष्टिकोणले आफ्नो राज्यको पक्षमा नै सबैले वकालत गर्ने हो। हाम्रो देशका सेना अध्यक्षले बोल्दा पनि त्यसरी बोल्ने हो। तर विशेष सन्दर्भ र चाहिँ जुन हिसाबको चाहिँ कुटनीति रूपमा चाहिँ जुन नेपाल भारतको जुन किसिमको सम्बन्ध जुन टुटेको थियो, त्यो टुटेको उसलाई चाहिँ यो सेनापतिको नेपाल भ्रमण मार्फत चाहिँ राजनीति तर्फबाट र के अरे सैनिक तर्फबाट चाहिँ यसलाई चाहिँ सम्बन्धलाई फेरि स्थापित गर्न खोजिएको हो कि जस्तो देखिन्छ। तर त्यो गर्दाखेरि अब जनमानसमा र प्रतिपक्ष र चाहिँ नेपालको बौद्धिक जगत र आम पब्लिकले वर्तमान सरकारप्रति हेर्ने दृष्टिकोणमा पनि एकदम चाहिँ गम्भीर रूपमा हेरिरहेको अवस्था छ। भनेपछि हामीले के अब सदाका लागि चाहिँ तरबार साट्ने कार्यक्रमलाई चाहिँ अन्त गर्न सक्नु पर्यो।
तपाईँको भनाइ चाहिँ के छ, सदाका लागि यसलाई अन्त्य गर्नुपर्छ या निरन्तरता दिनुपर्छ?
होइन, निरन्तरता हुनको लागि नेपाल र भारत बिचको जुन किसिमको हिजोदेखिको सम्बन्ध, रोटीबेटीको कुरा पनि आउँछन् र चाहिँ जुन हिसाबमा नेपालप्रति भारतले गरेको जुन कुकर्महरू छ। नेपालको स्थायित्वलाई भत्काउने काम पनि भारतकै पहल कदमीमा भएको छ। नेपालको सबै आन्दोलनहरू भारतको नेतृत्वमा भएको कुराहरू उनीहरूले चाहिँ यसको यिनको यो विषयमा उनीहरूले यो जस चाहिँ नेपालको कुनै पनि आन्दोलनको जस अबजस राम्रो छ, चाहे 2052 सालको सशस्त्र द्वन्द्व होस्, चाहे 62-63को आन्दोलन होस्, यी सबैको क्रेडिट भन्छ नि, त्यसको राम्रो पक्ष या नराम्रो पक्ष दुईवटाको जिम्मेवारी चाहिँ भारतको संस्थापन पक्ष, चाहे हिजो काङ्ग्रेस आइहोस् चाहे अहिलेको उसले लिइसकेको अवस्थामा चाहिँ के देखियो भने नेपाललाई भारतले हेर्ने चस्मामा अब परिवर्तन हुने अवस्था मैले देख्छु। त्यो भएको कारणले गर्दाखेरि जुन हिसाबमा अहिले नेपाल सरकारले जुन अपनाएको रवैया, नेपाल सरकारमा रहेका जुन बाह्रबुद्धि गरेर आएका राजनीतिक दलहरूबाट जुन हिसाबमा चाहिँ के देखिन्छ भन्दा अब यो राजनीति नक्साको विषयले जुन अब के हामीले सदाका लागि भारत र नेपाल बिचको जुन तरबार साट्ने परम्परालाई अन्त्य गर्नु सक्नुपर्छ। अब यदि निरन्तरता दिने हो भने नेपालप्रति भारतले हिजो हेर्ने दृष्टिकोण र अब हुने कूटनीति माध्यमबाट हुने वार्ताले चाहिँ नेपाल भारत बिचको चाहिँ जुन सीमा सुरक्षा छ, सीमा मिचिएका कुराहरूदेखि लिएर गएर जति पनि नेपालबाट भारतमा काम गर्न गएका युवाहरू चाहिँ बाटामा चाहिँ लुटिनु पर्ने अवस्था, यी विषयमा चाहिँ तपाईँको चाहिँ नेपाल सरकारले स्पष्ट रूपमा चाहिँ सैनिक मैले चाहिँ हेर्दाखेरि चाहिँ सैनिक स्तरबाट पनि अब यो सम्बन्धलाई अब सदाका लागि निरन्तरता दिने अथवा यसलाई इन्डिङ गर्ने भन्ने विषयमा चाहिँ अहिलेको भारतीय सेना अध्यक्षको नेपाल भ्रमणबाट चाहिँ तय हुनुपर्छ जस्तो मलाई लाग्छ।
यति बेला के चाहिँ गरिनुपर्छ भन्नुहोस् त? त्यो जुन मानार्थ सेनापतिको पदवी नेपालका प्रधान सेनापतिले भारतमा गएर त्यो भारतको लिने र भारतीय प्रधान सेनापति सेना प्रमुखले नेपालमा आएर नेपालको त्यो मानार्थ सेनापतिको जुन पदवी लिने जुन चलन छ नि, यसलाई रोक्न आवश्यक छ कि छैन?
अब मैले देख्दाखेरि त्यो रोक्न सक्ने सामर्थ्य अहिलेको राजनीति पार्टीहरूसँग छैन।
सामर्थ्य एउटा कुरा भयो कि रोक्न आवश्यक चाहिँ छ कि छैन?
होइन, यो कस्तो भने सधैँभरि भारतले यस्तै खालको हिपा नीति लिने, हामी तरबार साटिरहने, हाम्रो जमिन मिचिरहने हो भने चाहिँ यसमा चाहिँ अब नेपाली सेनाले भारतीय सेना के अरे राष्ट्रपतिबाट जुन तरबार लिने र भारतीय सेना अध्यक्षलाई नेपालको बाट तरबार दिने र राष्ट्रपतिले सम्मान गर्ने, यी कुराहरूमा पुनर्विचार गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि अब हामीले सम्बन्ध कस्तो खालको विस्तार गर्ने हो? अब भारत र नेपालको यो 21औँ शताब्दीमा आएर पनि चाहिँ सीमाका विषयमा हरेक कुराहरूमा चाहिँ नेपाल चाहिँ अहिले नेपाली जनताको बुझाइ के छ भन्दाखेरि हामी जहिले पनि भारतीय पक्षबाट चाहिँ हामी हेप्यौँ र चाहिँ हामीलाई भारतीय पक्षले माथि आउन दिएन भन्ने जुन त्यो छ।
होइन, नेपाली जनताको बुझाइ त्यो हो, तपाईँको भनाइ चाहिँ के छ कि
अब हाम्रो चाहिँ स्वतन्त्र नागरिक समाज र मेरो व्यक्तिगत कुरामा चाहिँ हामीले चाहिँ के भन्छौँ भने अब सम्बन्ध राम्रोसँग गाढा गरेर जाने हो कि र सम्बन्ध टुटाउने हो भन्दाखेरि अब चाहिँ भारतीय हेपानीति चाहिँ बढ्दै जाने हो भने चाहिँ अब नेपाल र भारतको सेना बिचमा जुन किसिमको मैत्री भाव थियो त्यसलाई चाहिँ अब अन्त्य गरेर अब चाहिँ आफ्नो तरिकाले नेपाल आफै सार्वभौम सत्ता सम्पन्न देश हो। अब एसियामा सबैभन्दा पुरानो सेना नेपालको हो। त्यो भएको कारणले नेपाली सेना र भारतको बिचको चाहिँ कस्तो हुन्छ भाइचाराको सम्बन्ध राम्रो हुन्जेल चाहिँ त्यो तरबार सार्दा पनि राम्रो हुन्छ। अब त्यो सम्बन्धमा सधैँभरिको तिक्तता आउने, जनता जनता बिचमा पनि तिक्तता आउने हो भने अब यो प्रचलनलाई चाहिँ अन्त्य गर्नुपर्छ जस्तो लाग्छ मलाई।
यो मानार्थ त्यो पदवी दिने यो प्रचलनले दुई देशको सम्बन्ध के मजबुत हुन्छ र कि?
होइन, मजबुत हुनको लागि गरिएको हो। मजबुत हुनको लागि जस्तै भारतले नेपाललाई दिनुपर्ने सुविधा सहुलियत र नेपालले भारतलाई दिनुपर्ने सुविधा सहुलियत, किनभने हाम्रो देश भारत र चिनमा कुनै पनि देश यस्तो छैन होला पासपोर्ट बिना ओहोरदोहोर गर्ने। भारतीयहरू खुलम खुला नेपाल आउन सक्छन्, हामी नेपाली खुलम खुला भारत जान सक्छौँ भन्यो भने भारतको पनि यो गोवा भन्ने ठाउँमा चाहिँ हामीलाई नेपाली भयो भने पासपोर्ट लाग्छ, पासपोर्ट खोजिन्छ। भनेपछि हामीले चाहिँ नेपालको कुनै पनि भूभागहरू भारतीय चाहिँ पक्षलाई हामीले कहिले पनि प्रतिबन्धित गरेनौँ। किनभने हाम्रो मेन आराध्य देव पशुपतिनाथमा पनि भारतकै भट्टहरू हामीले राखेका छौँ। किन भन्दाखेरि पशुपतिनाथदेखि मुक्तिनाथसम्मको यात्रा, जानकीदेखिको यात्रादेखिलाई हामीले भनेपछि एउटा कुनै दुनियाँमा संसारमा यस्तो छैन होला। त्यही तपाईँको क्यानाडा र अमेरिकामा पनि भिसा छ, त्यही ल्याटिन अमेरिका र लाई पनि भिसाको व्यवस्था त्यो छ। भनेपछि हाम्रो विश्वासको आधारमा हाम्रो खुल्ला सिमाना पनि छ।
किनभने विश्वास, किनभने हाम्रो धर्म, संस्कृति, कल्चर, रीतिरिवाज एक किसिमको मिल्ने हिसाबले चाहिँ एउटा हिमवत खण्ड यता र चाहिँ यो पूर्वीय दर्शनको एउटा उद्गम स्थल नेपाल र चाहिँ कर्मस्थल हो भारत भन्ने हिसाबले हामीले जुन भाइचाराको सम्बन्ध हामीले हिजोदेखिलाई त्यसलाई अपनाउँदै आयौँ, त्यसमा चाहिँ तपाईँको भारतले पनि अब चाहिँ नेपालको स्थायित्व बेगर भारत पनि स्वतन्त्र हुँदैन भन्ने हाम्रो विश्लेषण हो। त्यो भएको कारणले जब नेपालमा स्थायित्व हुँदैन, नेपालको स्थायित्व भत्काउन चाहिँ तत्कालीन भारतको संस्थापन पक्ष काङ्ग्रेस आइ लाग्यो, त्यसले आज झन् ठुलो विकराल अवस्था आयो। किन भन्दाखेरि नेपालको विकास निर्माणमा नेपालका राजनीतिक दलहरूले भारतीय पक्ष संस्थापन पक्षलाई गएर के भने नेपालको राजा राज संस्था जबसम्म हट्दैन तबसम्म नेपालमा प्रजातन्त्र र गरिबीको रेखामुनिका जनताको जीवनस्तर उठ्दैन भन्ने जुन किसिमको भ्रम छरियो, त्यो भ्रमले उत्पन्न गरेको। किन भन्दाखेरि जब चाहिँ चीन चाहिँ हिजो आफ्नो ठाउँमै हामी नेपाल सरकारले हिजो अपनाएको नीति के थियो भने एक चीन नीति थियो र चिनियाहरू तपाईँको नेपालमा अहिले जुन हिसाबमा चाहिँ खुलेआम रूपमा यसरी चाहिँ प्रधानमन्त्री, प्रतिपक्षी दलका नेता, राष्ट्रपति भेटेर तपाईँको खुलेआम हिँडेको थिएन। किन भन्दाखेरि अहिले चीन पनि ह्वात्तै देशभित्र छ, युरोपेली युनियन पनि छ, अमेरिका पनि छ, भारत पनि छ। भनेपछि नेपालको जुन हिसाबमा अहिले जुन नेपाललाई चाहिँ जुन किसिमको यो अवस्थामा ल्याउनुमा भारतको संस्थापन पक्ष भनौँ काङ्ग्रेस आईको ठुलो भूमिका रह्यो।
अब भारतसँगको नेपालको सम्बन्ध अब कुन ढङ्गले अगाडि बढ्नुपर्छ ताकि नेपाललाई भारतले बारम्बार हेपिरहेको अवस्था, भूमि मिचिरहेको अवस्था र नेपालको सार्वभौमिकतामाथि, नेपाली जनतामाथि एक हिसाबले बारम्बार औँला ठडाइरहेको अवस्था, ताकि चीनको उक्साहटमा हो भनेर भनिरहेको उसले जुन अवस्था छ, कसरी अगाडि बढ्ने?
भनेपछि
अब
होइन, नेपालको स्थायित्व जुन स्थायित्व थियो तपाईँको राजनीति खिचातानी, आन्तरिक गृह राजनीति बिग्रिएको थियो। अब गृह राजनीति भने कहिले सुधार हुन्छ कहिले बिग्रिन्छ, आन्तरिक राजनीति कुरा गर्ने भनेपछि बाह्य छिमेकी हाम्रो दुईवटा उत्तर र चीन के अरे उत्तर र दक्षिणलाई अहिलेको शासन सत्ता सञ्चालकहरूबाट चाहिँ अनब्यालेन्स भयो। किन भन्दाखेरि अब यहाँ सबै कुरालाई welcome गरियो क्या, कति welcome गर्ने कति नगर्ने भन्ने कुराहरू राजनीति इच्छा शक्ति नै भएन। बारबुदी गरेर आएको राजनीति पार्टीबाट यो सम्भव छैन। किन भन्दाखेरि ठिकै छ, भलै चाहिँ सैनिक माध्यमबाट एउटा तरबार साट्ने नाममा जुन भारतसँग बिग्रेको सम्बन्धलाई फेरि सुधार गर्न सकिन्छ कि भन्ने हिसाबमा नेपाल सरकार लागेको अवस्था देखिन्छ। त्यो भएको कारणले गर्दाखेरि भोलि भारतीय सेना अध्यक्ष नेपाल आउँदाखेरि कुनै पक्षले एयरपोर्टमा कालो झन्डा देखाउने र यो किसिमको खालको प्रविधि देखा पर्यो भने झन् यो एकदम चाहिँ नेपालको लागि बहुत डेन्जर हुन्छ। किन भन्दाखेरि अहिलेसम्म त त्यो घटना भएको छैन। किन भन्दाखेरि हाम्रो देश भनेको अतिथि देव भव हो, होइन। अब चाहिँ जुन हिसाबको लिपुवा धुरा र कालापानीका केसले गर्दाखेरि एउटा सामान्य
तपाईँ चाहिँ के भन्नुहुन्छ, भारतीय सेना प्रमुख नेपालमा आउँदाखेरि विरोध हुनुपर्छ या पर्दैन र तपाईँहरू विरोध गर्नुहुन्छ कि गर्नुहुन्न, जो कालो झन्डाको कुरा गर्नुभयो नि,
होइन त्यो अब एउटा कुरो के छ भने नेपालमा एउटा एक किसिमको पश्चिमाहरूबाट सञ्चालित एउटा गिरोहहरू छन्। त्यो गिरोहहरू चाहिँ के चाहन्छन् भने नेपाल र भारत र चीन यो तिनवटा बिच त्रिकोणात्मक द्वन्द्व गराएर नेपाललाई असफल बनाएर अब एसियालाई कन्ट्रोल गर्नको लागि उनीहरूले चाहिँ सबैभन्दा उत्तम ठाउँ नेपाल देखेका छन्। त्यो भएको कारणले त्यो गराउनका लागि चाहिँ नक्कली राष्ट्रवादीहरू चाहिँ यहाँ क्रियाशील छन्। तर हामी स्वतन्त्र नागरिक समाज चाहिँ हामी त्यो छिमेकीको पाहुनालाई welcome गर्नलाई हामी चाहिँ त्यसलाई कालो झन्डा देखाउने, विरोध प्रदर्शन गर्ने होइन।
के तपाईँहरू फुलमाला लिएर जानुहुन्छ त्यसो भए?
फुलमाला भनेपछि हामीले लिएर जानु पर्दैन, तर किनभने नेपालको हाम्रो राष्ट्रिय सेनाले सम्मान स्वरूप उनलाई welcome गर्छ र सेनाले चाहिँ आफ्नो सैनिक नियम हुन्छ, नियमअनुसार चल्छ। तर जसले द्वन्द्व सिर्जना गर्यो नेपाल आज नेपाली जनता र नेपालीहरू के अरे नेपालको टोटल पिपुल भारत विरोधी हुनु भारतकै हात छ क्या। नेपालको स्थायित्व भत्काउने काम त भारतले गर्यो नि।
जबसम्म नेपालमा अहिलेको
त्यसो भए भारतलाई कुन ढङ्गले जवाफ दिने त, ताकि नेपालको स्थायित्व भत्काउने काम भारतले गर्यो भने भारतलाई जवाफ कसरी दिने भन्नुहोस् त?
त्यसमा सुधार गर्नु। अब भारतलाई जवाफ त तपाईँको नेपालको अब यो मैले त भ्रमणको सिलसिलामा पनि हाम्रो नेपाली सेनाका सेनापतिज्यूहरूले बुझ्नु भएको जस्तो लाग्छ। उहाँले अब नेपालको भएका कुराहरू सैनिक पहिलाको यो पछि को चरणमा संविधान जारी पछिको समय के अरे नाकाबन्दी पनि नेपाली सेनाको पहलकदमीमा खुलिएको अवस्था छ। भनेपछि अहिले जुन किसिमको भारतसँग हाम्रो पुरै चाहिँ एउटा नाकाबन्दी पनि हुने अवस्थाको तिक्तता छ नि त, त्योलाई अब चाहिँ सैनिक सेना मार्फत जुन हिसाबको बिग्रेको सम्बन्धलाई सुधार्ने प्रयास चाहिँ अब नेपाली सेनाको अहम भूमिका जस्तो देख्छु मैले। अब यदि होइन अब चाहिँ नेपाल जसले गभर्मेन्ट हाँकिरहेको छ
होइन, बिग्रेको त्यो सम्बन्ध सुधार्ने भूमिका एउटा भयो के। तपाईँले अघि भन्नुभयो नि नेपालको स्थायित्व भत्काउने काम भारतले गर्यो भनेर, त्यो हुँदाखेरि भारतलाई कसरी जवाफ दिने कि, ताकि जसले हाम्रो तपाईँकै शब्दलाई सापटी लिएर भन्ने हो भने जसले हाम्रो स्थायित्व भत्कायो त्यसलाई जवाफ कुन ढङ्गले दिने भन्नुहोस् त?
गर्यो, त्यसमा भारतले पुनर्विचार गर्नुपर्छ। अब यो जवाफ त भारत पक्षले पाइसकेको छ होइन, किन भन्दाखेरि अब उनीहरूले बासी भात खुवाएर यहाँसम्म ल्याए।
केमा पायो?
अब यो दुनियाँमा के हुन्छ भने नेपालका राजनीतिक दलहरू कति परिपक्व रहेछन् राष्ट्रियताको सवालमा छिमेकी जस्तै भने अहिले हाम्रो बिग्रिएको भनेको क्षेत्रीय सुरक्षा बिग्रियो, अहिले हाम्रो बिग्रिएको भनेको हामीले अवलम्बन गरेको असंलग्न परराष्ट्र नीति। भनिसकेपछि भारतीय संस्थापन पक्ष चाहे हिजोको होस् चाहे अहिलेकोले के पुनर्विचार गर्नु पर्यो भने नेपालमा एउटा अनिर्वाचित राष्ट्र अध्यक्षको भूमिका आवश्यक छ र चाहिँ नेपाल जबसम्म नेपाल शान्ति हुन्न, राजा वीरेन्द्रले जुन शान्ति क्षेत्रको प्रस्ताव राखेको कुरा चाहिँ सही रहेछ भन्ने कुरामा अहिले भारत पक्ष पुग्यो। किनभने उहाँहरू नेहरू डक्ट्रिन अन्तर्गत चल्नुभयो र नेपालको आर्थिक, सामाजिक, भौतिक सबै कुराहरूमा चाहिँ भारतको पक्षले हात हालेको अवस्था देखियो र चाहिँ उहाँहरू सबैतिरबाट फेल हुनुभयो नेपालमा। त्यो भएको कारणले नेपाल असुरक्षित हुनु, नेपाल अस्थिरता हुनु भनेको उदयमान चीन पनि असुरक्षित हुन्छ, उदयमान त्यसको पछि पछि अर्थतन्त्रको पछि लाग्यो भारत पनि असुरक्षित हुन्छ।
त्यो एउटा पाटो रह्यो कि मेरो प्रश्नको सिधा सिधा जवाफ दिनुहोस्, ताकि के गर्यो भने भारतका प्रति कडा जवाफ हुन सक्छ, ताकि उसले तपाईँले बारम्बार भनिरहनु भएको छ कि नेपालको स्थायित्व भत्काउने काम गर्यो, नेपालले के गर्यो भनेदेखि भारतका प्रति जवाफ हुन सक्छ।
अब त्यो भएको कारणले गर्दा तपाईँले भनेको सिधा जवाफ म के दिन्छु भन्दाखेरि अब अब नेपालले तपाईँको मैले हेर्दाखेरि त भारतीयहरूलाई जवाब त अब म के भन्छु भने जब नेपालीहरू नेपालको स्थायित्वलाई फेरि पुनर्स्थापित गर्नलाई भारत पक्ष लागेन यदि भने भारत चीनभन्दा पहिला भारत टुक्रिन्छ। हाम्रो विश्लेषण यही हो, टुक्रिन्छ।
भारत टुक्रिन्छ कसरी?
अब किन भन्दाखेरि पश्चिमाहरूले एमसिसी लिएर आएका छन् होइन। अब सिपिङजिङले उहाँ चाहिँ हुजिन्ताओको टाइममा 2001 देखि जुन वान बेल्ट वान रोड एसिया हुँदै पश्चिमसम्म पुर्याउने वान बेल्ट वान रोडको चाहिँ अवधारणा पनि आइरहेको छ। त्यो वान बेल्ट वान रोड नेपालको लागि होइन यो, किनभने ओल छुनको लागि एक किसिमको रेलमार्ग मार्फत भारत नेपालको बाटो हुँदै लुम्बिनी हुँदै भारत हुँदै पश्चिममा भनेपछि लगभग तपाईँको फ्रान्ससम्म जाने बाटो के अरे चाहिँ उनीहरूको गन्तव्य हो। किन भन्दाखेरि आज उदयमान चीन पनि संसारको अर्थतन्त्रलाई आफ्नो काबुमा लिन चाहन्छ। अमेरिका आफ्नो पाएको जुन जुन समृद्धि छ, जुन किसिमको संसारमा अहिले अमेरिकाको जुन दादागिरी छ त्यो दादागिरी पनि जिउँदका त्यौँ राख्न चाहन्छ। त्यहाँमाथि पश्चिमाहरू चाहिँ एसियाको डेभलपप्रति उनीहरू सन्तुष्ट छैन। किन भन्दाखेरि अब एसिया जस्तै उनीहरूले मध्यपूर्वलाई ठेगान लगाए, अफ्रिकालाई ठेगान लगाए, अब एसियालाई कसरी कन्ट्रोल गर्ने भन्ने हिसाबमा उनीहरू एकदम चलायमान अवस्थामा एसियामा प्रवेश भएको अवस्था देखिन्छ। त्यसलाई रोक्नको लागि एसिया उदयमान हुनको लागि अबको युग चाहिँ एसियन युग हो। तर एसियन युगलाई उदयमान हुनको लागि चीन र भारतको बिचमा रहेको नेपाल शान्ति हुनु पर्यो। किन भन्दाखेरि यो हिमालय रेन्जमा पर्छ यो भूभाग नेपाल। यो हिमालय रेन्जमा परेको भएको कारणले गर्दाखेरि यहाँ डिस्टर्ब हुँदाखेरि भारतलाई पनि असर पर्छ, चीनलाई पनि असर पर्छ। त्यो भएको कारणले गर्दाखेरि नेपालको स्थायित्व भारतले जोडबल यदि गर्दैन भने नेपाल अब जस्तै एकजना अब अहिले प्रधान सेनापति आउनु होला, उहाँले तरबार साटेर जानु होला, तर त्यो नै समस्या समाधान होइन, किनभने धेरैवटा तरबार साटियो के। त्यो भएको कारणले गर्दाखेरि धेरै तरबार साटिए तर धेरै कुराहरू भारतसँग भए भनेपछि यो जुन किसिमको यो कुटनीति नक्साको विषयमा नेपालको भूभाग मिचेको विषयमा नेपाली जनताहरू जुन किसिमको यो किसिमको आक्रोशित छ, तर भारतीय संस्थापन पक्ष, तत्कालीन संस्थापन पक्ष र अहिलेको संस्थापन पक्षले तपाईँको सही रूपमा नेपाली जनतालाई जवाफ दिनुपर्छ र चाहिँ जवाफ जबसम्म दिन्न तबसम्म एक दिन न एक दिन नेपालको कारणले गर्दाखेरि सबभन्दा पहिला भारत टुक्रिन्छ, दोस्रोमा चीन टुक्रिन्छ। अब यो चीन या टुक्रेला नटुक्रेला, तर किनभने चाहिँ यो खालको पश्चिमा डिजाइनमा नेपाल जग्रिएको अवस्था छ अहिले। त्यो त्यसबाट बाहिर निकाल्नको लागि भारत नै जिम्मेवार छ र यो नेपालमा जति पनि यो भएका यो विभिन्न नाराहरू, विभिन्न यो विभेदताका कुराहरू यसमा मलजल गर्ने काम हिजो भारत सरकारको संस्थापन पक्षले गरेर आज नेपाल ध्वस्त गराउने र नेपालको संस्कृतिमा विचलन आउने, नेपालमा 94% हिन्दू हुँदाहुँदै देशलाई जबरजस्त धर्मनिरपेक्ष गराउनु र एउटा स्थायी रूपमा चाहिँ चलिआएको एउटा चाहिँ हाम्रो परम्परा र चाहिँ संस्कृतिलाई धान्दै आएको स्थायी सरकार भनेको राज संस्था थियो। त्यो राज संस्था सब भत्काउने काम जुन किसिमको भारतको नेतृत्वमा यो देशमा भयो, यसले अन्ततोगत के गर्छ भन्दाखेरि अहिलेको सेनापतिको भ्रमणले मात्रै संसार सबै कुरालाई सम्बोधन गर्दैन। ठिक छ, अलि सामान्य कूटनीतिक एउटा वार्ता हुनसक्छ र चाहिँ उहाँले त्यो तरबार साटेर गएपछि आफ्नो गभर्मेन्टलाई चाहिँ नेपालको समस्या यो हो रहेछ भनेर उहाँले, हामीले पनि उहाँ मार्फत अब राजनीति तर्फबाट भन्दा पनि अब सैनिकी तर्फबाट नेपाली सेनाले यो कुरालाई चनाखोपूर्ण रूपमा चाहिँ उहाँ मार्फत एउटा कूटनीति नोट पठाएर अबको युगमा, अबको समयमा
नेपाली सेनाले भारतीय सेनाध्यक्ष नेपाल आउँदाखेरि के गर्नु पर्यो अरे, फेरि भनिदिनुहोस् त, के गर्नुपर्छ अरे?
हजुर नेपाली सेना मार्फत पहिला पनि नाकाबन्दी सेना मार्फत खुलेको हुँदाखेरि नेपाल र भारत बिचको जुन सीमा समस्या र जति पनि नेपालीहरूले भारतमा काम गरेर फर्किँदाखेरि बर्डरमा दुःख पाउँछन्, पैसा लुटिन्छन्, कुटिन्छन्, होइन, बलात्कृत हुनु परेको छ।
कस्तो खालको कूटनीतिक नोट पठाउनु पर्यो, कि के लेख्नु पर्यो त्यो नोटमा भन्नुहोस् त?
त्यो भएको कारणले गर्दाखेरि यी कुरा र सीमा त्यो नोटमा चाहिँ स्पष्ट, किनभने नेपालको सीमाको समस्या सदाको लागि दूर गर्ने हो, भारतलाई चाहिँ पानी चाहियो हो, पानी लगे बापत भारतले रोयल्टी कति दिने हो, नेपालको जडीबुटी छ, नेपालको रोयल्टी भारतले प्रयोग गरेको बापत हामीले चाहिँ कति रोयल्टी पाउने हो। तर नेपालीहरूले काम गर्न विदेश भारत जाँदाखेरि जुन सीमामा असुरक्षित हुनु परेको छ त्यो कुरालाई चाहिँ सम्बोधन गर्नको लागि नेपाली सेनाको प्रधान सेनापतिज्यू मार्फत, भारतीय सेनापतिज्यू मार्फत त्यो कुरो कुटनीति नोट पठाउनु पर्यो र चाहिँ नेपाल र भारतबीच असल मित्र हो भन्ने किसिमको सौहार्द रूपमा उच्चस्तरीय वार्ता गरेर सदाको लागि अब नेपाल र भारतको सीमा समस्या छैन भनेर अब चाहिँ अन्तिम र निर्णायक वार्ता गर्नको लागि सेनाले चाहिँ एक किसिमको पहलकदमीमा चाहिँ सहयोग गर्नुपर्छ र चाहिँ यदि भ्रमणको नाममा भ्रमण, तरबार साट्ने, आउने जाने, दुई दिन घुम्ने अनि हाम्रो नेपालप्रति सीमामा भएका कुरा, सीमामा नेपालीले दुःख पाएका कुराहरू गम्भीरतापूर्वक नउठाउने हो भने यो भ्रमणको पनि कुनै औचित्य हुँदैन।
हस्, यो समय र विचारका लागि यहाँलाई धन्यवाद।
धन्यवाद यहाँसम्म बोलाउनु भयो। मैले जुन कुरा देखेँ, जुन नेपाली समाजमा भइरहेको छ, घटिरहेको घटनाहरू छ, अब जुन हिसाबमा नेपाल भारत बिचको जुन बिग्रेको सम्बन्ध छ, सदाको लागि चाहिँ यसको अन्त्य गर्नको लागि नेपाली सेना मार्फत भारत सरकारसँग भारतीय प्रधान सेनापति नेपाल भ्रमणपछि एक किसिमको सौहार्द रूपमा वार्ता होस् भन्ने कामना गर्छु। जय गुरु गोरख।